नमस्कार, म जीएन शर्मा। आज दुईजना मन्त्रीहरूले शपथ लिएका छन्। गृहमन्त्रीको रूपमा सुधन गुरुङले शपथ लिए भने विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीको रूपमा महावीर पुनले। पुन सुशीला कार्की सरकारको नेतृत्वमा शिक्षा मन्त्री बनेका थिए भने पुन रासपाको सरकारमै गृहमन्त्री थिए। केही दिन अगाडि करिब एक महिना उनी गृहमन्त्री रहेकै बेलामा उनका विषयमा आर्थिक क्षेत्रसँग जोडिएका व्यक्तिगत उनका आर्थिक विषयहरू सार्वजनिक रूपमा उठिसकेपछि उनले राजीनामा दिएका थिए र उनको विषयमा छानबिन गर्नलाई उनलाई लागेका जुन आरोप थिए ती विषयमा छानबिन गर्नलाई सरकारले एउटा समितिको गठन गरेको थियो। त्यो समितिले सायद सफाई दिएपछि गुरुङ आज पुनः गृह मन्त्रालयको नेतृत्व गर्न पुगेका छन् भने मन्त्रीको रूपमा, त्यसैगरी महावीर पुन पनि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीको त्यो जिम्मेवारी लिन पुगेका छन्। यो सम्बन्धी एउटा संक्षिप्त समाचार यहाँहरू समक्ष राख्छु म। नवनियुक्त गृहमन्त्री सुधन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार राष्ट्रपतिको कार्यालयमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ गराएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति पौडेलले दुवै मन्त्रीलाई नियुक्त गरेका थिए। शपथपछि सुधन गुरुङले पुनः गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका छन् भने महावीर पुनले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको नेतृत्व लिने भएका छन्। सम्पत्ति शुद्धिकरण प्रकरणमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग नाम जोडिएपछि गुरुङले गत वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि सरकारले गठन गरेको छानबिन समितिले उनीमाथि लगाइएका आरोप पुष्टि नभएको निष्कर्ष निकाल्दै सफाई दिएको थियो। सोही आधारमा प्रधानमन्त्री शाहले उनलाई पुनः गृहमन्त्रीको रूपमा नियुक्त गरेका छन् र वास्तवमै सुधन गुरुङले तत्कालीन अवस्थामा आफूमाथि लागेका आरोपहरू छानबिन गर्नकै लागि भनेर उनले सार्वजनिक रूपमै भनेरै पद छोडेका थिए, भनेको राजीनामा दिएका थिए र उनीमाथि जुन आरोप लागेको थियो त्यो विषयमा एउटा छानबिन समिति नै गठन भएको थियो र त्यो छानबिन समितिले, मैले अघि पनि भने, त्यसले सफाई दिइसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले पुनः उनलाई गृह मन्त्रालय नै फर्काएका छन् भने महावीर पुनले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी लिएका छन्। यहाँहरूलाई मैले यो एउटा संक्षिप्त जानकारी गराएँ। हस्।